शीर्षक छ सपना सौन्दर्य। तपाईँले आँधी रोक्न सक्नुहुन्छ, तपाईँले आँधी रोक्न सक्नुहुन्छ, सुनामी र तुफान रोक्न सक्नुहुन्छ।
मन्तरेले उहाँको अन्तिम खरानी नभइन्जेलसम्म पनि त्यो चितामा आगो लगाएर अति माया, अति श्रद्धा सहित हामीले पुणे भन्छौँ, उहाँलाई पनि हामीले उहाँको कर्म र उहाँको कार्यलाई लिएर सम्मान सम्वर्धना गरेका छौँ। त्यस्तै प्रकारले रमाकान्त प्रसाद गुप्त, दार्जिलिङ बहुभाषी वरिष्ठ साहित्यकार, उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। श्री सञ्जय विश्वास, दार्जिलिङका वरिष्ठ साहित्यकार पत्रकार, उहाँलाई पनि हामीले इजा प्रकाशनद्वारा सम्मान गरियो।
नमस्कार, म इजा प्रकाशनको संस्थापिका मञ्जुला तामाङ सुब्बा र यो कार्यक्रम चाहिँ हाम्रो वर्षेनी हुन्छ इजा प्रकाशनको आयोजनामा र यो चाहिँ इजाको जन्म दिवसलाई लिएर हामीले यस कार्यक्रमहरू सम्पन्न गरिरहेका छौँ। हुन त उसको बर्थडे जन्मदिन त 12 अगस्त हो, तर पनि कतिवटा समयको तारतम्य मिलाउँदा यसपालि हामीले एक दिन अगाडि 11 अगस्तमा चाहिँ यो स्मृति दिवस हामीले मनाइरहेका छौँ। यो स्मृति दिवस हामीले साहित्यलाई विशेष ध्यानाकर्षण गर्दै साहित्यप्रति नै हामीले यस कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यसमा हामीले सम्वर्धना सम्मान गर्दा गर्दै यो दोस्रो इजा स्मृति युवा साहित्यिक सम्मान पुरस्कार पनि हामीले दिइरहेका छौँ। यो दोस्रो पुरस्कार हो। आजको पुरस्कार प्रापक कर्ण विरह गान्धारीको आँखा कविता सङ्ग्रहमा उहाँले भन्नुभयो, जसका निम्ति निर्णायक टोलीहरू प्रकाशनले राखेका थिए। निर्णायक टोलीको निर्णयमाथि नै हुन त धेरै किताबहरू आएका छन्, सबै उत्कृष्ट छन्। हाम्रा युवा हस्ताक्षरहरू युवाहरूले लेख्छन्, उत्कृष्ट उत्कृष्ट किताबहरू आए हाम्रोमा। अघि पालो आउँछन् सबैजनाको, तर पनि अब एउटा एकैजनालाई मात्रै पुरस्कार दिनुपर्ने हुनाले यसपालि कर्ण विरह भाइले यो पुरस्कार प्राप्त गर्नुभयो र पहिलो पुरस्कार प्रापक हाम्रा छोरी निर्दोषिका तामाङ, जो गजल गो हुनुहुन्छ अनि यो पत्रकार साथै साहित्यकार पनि हुनुहुन्छ र एकदम शुभ साइडमा यो पुरस्कारको शुभ भनौँ न है, निर्दोषिका तामाङबाट सुरु भएर आज यो दोस्रो यसमा हामी स्वयं आयोजक पनि अति नै खुसी छौँ। यसमा सबै लागि परेका छन्। इजा प्रकाशनका संस्थापक सदस्यहरू साथै अहिलेको हाम्रो जुन चाहिँ कार्यक्रमको कमिटी उहाँहरू धेरै अगाडिदेखि नै खटिरहेका छन् यसमा। अनि वाङ्गे गुरुङले पनि जुन चाहिँ सेन्ट रोबर्ट स्कुलको छात्र है, त्यहाँको शिक्षकहरू पनि इजा प्रकाशनसँग भावनात्मक रूपमा 2014देखि नै जोडिएको हुनाले इजा प्रकाशनको कार्यक्रम भन्ने सहित एकदमै अटोमेटिकली नै यहाँ एउटा जाँगर, जोस, उत्साह, मायाले सबैजना जोडिएर आजको कार्यक्रमलाई भव्यता साथ सम्पन्न गर्न चाहिँ सबैको साथ सहयोगले नै यो भइरहेको हुन्छ।